हामीले यो आयोजना गरेका हौँ। समग्र खेलकुदको माहौल बनाउनका लागि र यो रङ्गशालालाई केही टेवा पुग्ने हिसाबमा चाहिँ हामीले यसको परिकल्पना गरेका हौँ।
कलाकारको र राष्ट्रिय खेलाडीहरूको गेम जुन हुँदैछ होइन, त्यसमा चाहिँ अलिकति केटी लेडिज कलाकार लेडिज खेलाडीहरूको चाहिँ कमी भएको हो कि जस्तो लाग्यो, हजुरलाई के लाग्छ यो विषयमा?
यो चाहिँ अब हामीले राष्ट्रिय टिम पुरुष ए र पुरुष बीकै हिसाबमा पहिला परिकल्पना भयो र त्यसकै एउटा सपोर्टिङ समूहको हिसाबमा कलाकारको ए र बी गरेको हुनाले र भोलिका दिनमा हामी फेरि अर्को प्रतियोगितामा पनि समेट्ने नै छौँ होइन।
हामीले यस्तो धेरै फन्ड रेजिङ प्लस सबैजनालाई जोड्ने कपहरू गर्ने क्रममा चाहिँ भोलि फेरि लेडिज कप पनि हामी नेसनल प्लेयरको कप पनि हामी गर्नेछौँ, त्यो बेलामा समावेश गरिन्छ। यो त जस्ट सुरुवात मात्रै हो। अब यस्तो धेरै ठाउँमा धेरैवटा प्रोग्रामहरू हामी गर्नेवाला छौँ।
यो फेरि यो अहिले क्रिकेटको सुरु हो र यो पछाडि हामी फुटबलको पनि यस्तै एउटा मैत्रीपूर्ण म्याच गर्ने हिसाबमा सोचाइमा छौँ, किनभने यो एउटा बहुद्देश्य रङ्गशाला भएकोले सम्पूर्ण महत्त्वपूर्ण विधाका खेलाडीहरू यस परियोजनामा जोडिनु भएको छ। Football, volleyball, basketball, taekwondo, swimming pool लगायत जति पनि विधाका खेलाडीहरू हुनुहुन्छ, यो सब सम्पूर्ण विधाका खेलाडीहरू यो परियोजनामा जोडिनु भएको कारणले क्रमैसँग यस्ता मैत्रीपूर्ण प्रतियोगिताहरू, म्याचहरू हामी आयोजना गर्दै जानेछौँ।
यो प्रतियोगिताको गरिनुको मेन उद्देश्य भनेको चाहिँ स्टेडियमकै लागि हो कि अन्य कुनै त्यस्ता अरू उद्देश्यहरू पनि छन्?
मुख्यतः स्टेडियमकै लागि हो।
रकमहरू पनि जुटाइँदैछ, कतिको जुट्यो?
जुटिरहेकै छ, दैनिक जस्तो जुटिरहेकै छ। अहिलेसम्म चाहिँ 5.5 करोडको हाराहारीमा चाहिँ रकम सङ्कलन भएको छ भन्नुपर्छ र बाँकी चाहिँ जुट्ने क्रममै छ।
के कसरी गर्दै हुनुहुन्छ? अरू कुनै क्याम्पेन्सहरूदेखि लिएर के कस्तो प्रोसेसिङहरू भइरहेछ?
अब एउटा त यही नै हो, सुरुवाती क्याम्पेन यही भन्नुपर्छ होइन। त्यसपछि अब हामी विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा पनि अब केही न केही क्याम्पेनहरू लिएर जाने हामीले चाहिँ एउटा वे बनाइराखेको छौँ, एउटा प्लानिङहरू गरिराखेको छौँ। अब देशमा विदेशमा पनि धेरैजनाले विदेशमा चाहिँ धेरैजनाहरूले फन्ड रेजिङ गरिरहनु भएको छ र त्यो अनुसार हामीलाई इन्भाइट पनि गरिरहनु भएको छ। हामी त्यहाँ पनि गएर सायद फन्ड कलेक्सन गर्छौँ र सँगसँगै हाम्रो कलाकारिता पनि, जुन हाम्रो कलाकारितामा हामीलाई खोज्नुहुन्छ त्यो हाम्रो कलाकारिता पनि हामी त्यहाँ प्रस्तुत गर्नेछौँ होइन। र अब विभिन्न हामी कसरी जान सक्छौँ भनेर हामीले विभिन्न सामाजिक सञ्जाल थ्रु अब हामीले धेरैजना अभियन्ताहरूलाई जोड्ने क्रममा पनि छौँ। हामीले के सोचेका छौँ भने 77 जिल्लाबाट चाहिँ हरेक नेपालीले थोरैभन्दा थोरै आफ्नो अब फिजिकल्ली सपोर्ट गर्न सक्छ होइन, उसले अब आर्थिक हिसाबमा पनि उसले सपोर्ट गर्न सक्छ, केही न केही हिसाबमा कोही पनि नछुटुन् भनेर हामी 77 जिल्लामा कसरी चाहिँ इफेक्टिभ प्रोग्राम गर्न सक्छौँ भनेर पनि हामीले सोचिरहेछौँ। त्यसको क्रममा चाहिँ हामीले सामाजिक सञ्जाल थ्रु विभिन्न सामाजिक अभियन्ताहरूसँग हामीले कुरा गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ सामाजिक सञ्जाल थ्रु जोड्ने क्रममा छौँ हामी र उहाँहरू एउटा अभियानकर्ता भएर चाहिँ आइराख्नु भएको छ होइन। अब हामी अरू विभिन्न प्रोग्रामहरू पनि हाम्रो बनिरहेका छौँ, त्यसलाई हामी बिस्तारै बिस्तारै अब हाम्रो फन्ड रेजिङको फर्स्टली त हामी यसैमा केन्द्रित रहौँ, सेकेन्डली अब हामी सबै चाहिँ यसरी नै तपाईँहरूलाई जानकारी एउटा इन्फर्मेसन दिँदै हामी अगाडि बढ्नेछौँ।
नमस्ते सबैजनालाई। आदरणीय मदन दाई, हरि दाई, दाई भन्दा नि म त बुवा भन्न रुचाउँछु, उहाँहरू एउटा बुवाको उमेरको हुनुहुन्छ। साथै भनौँ न कुञ्जना भाउजू, सीताराम दाई, हामी सबैलाई थाहा नै छ धुर्मु सुन्तली फाउन्डेसनले भनौँ न यो जुन एउटा Lord Buddha International Cricket Stadium बनाउने भन्ने एउटा अभियान जुन सुरुवात गर्नुभएको छ, भनौँ न एज अ खेलाडी हामीलाई चाहिँ पहिल्यैदेखि नै भनौँ न एकदमै खुसी लागेको थियो। नेपाली खेलकुद, नेपालको जुन क्रिकेटको संरचना स्पेसली भनौँ न छ, त्यसलाई हामी पहिल्यैदेखि नै के भनिरहेको थियो, एउटा स्टेडियमको खाँचो छ भन्ने हामी सबैलाई थाहा नै थियो र थाहा पनि छ। र त्यसमा भनौँ न उहाँहरू आएर एउटा इनिसिएसन लिइदिनु भएको छ कि भनौँ न जसरी होस् यो स्टेडियम बनाउँछु भनेर। र त्यसको लागि चाहिँ मलाई लाग्छ अब यो मातृभूमि कप भनेर पनि चैत्र 23 गते म्याच हुन गइरहेको छ र त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ मलाई लाग्छ जुन हाम्रो यो कलाकार भनौँ न हुनुहुन्छ उहाँहरूको म्याचको लागि चाहिँ मलाई लाग्छ अर्को हप्तादेखि प्र्याक्टिस सुरु गराउनु पर्ला जस्तो लागिरहेको छ मलाई। सो अब म चाहिँ मेरो टिमले मात्रै प्र्याक्टिस गराउँछु किनकि अब अर्को टिमलाई हराउनु पर्ने भएको भएर। हजुर, त्यसले गर्दाखेरि अब सबैजनालाई चाहिँ त्यही भनौँ न अब यहाँहरूको सपोर्टले गर्दा नै भनौँ न नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ र I'm sure भनौँ न ध्रुव सुन्तलीले गरेको काम कार्य यहाँ सबैलाई जानकारी हुनुहुन्छ। र यस अभियानमा चाहिँ सबैले के बुझिदिनु पऱ्यो भने यो ध्रुव सुन्तली फाउन्डेसन एउटा इनिसिएसन मात्रै गरिदिएको हो। यो इनिसिएसन यहाँहरूको भनौँ न आफ्नो पनि हो।
यहाँहरूले गर्नुहुने हरेक योगदान, कुरा योगदान पैसाको मात्र नभइकन एउटा सोचको पनि हुन्छ। यहाँहरूले भनौँ न राम्रो पोजिटिभ सोच बनाएर यस अभियानलाई सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ यो जुन समय एउटा तोकिएको छ त्यो समयमै बन्छ भन्नमा भनौँ न हामी सबै खेलाडीहरू एकदमै भनौँ न अब उत्साहित पनि छौँ र एक्साइटेड पनि छौँ। र म आफू पनि पर्सनली भनौँ न अब 31 वर्षको भएँ, अब सायद अर्को 3 वर्ष 4 वर्ष खेलौँला, तर आफ्नो रिटायरमेन्टभन्दा अगाडि चाहिँ एटलिस्ट यो स्टेडियममा खेल्ने चाहिँ भनौँ न एउटा सोच पनि छ, सपना पनि छ। त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ अब सबैजना मिलेर अगाडि बढौँ। अब जति कुरा गरे पनि त्यही हो, यसमा सबैको सहायता चाहिन्छ। यहाँहरूको सपोर्ट बिना यो सम्भव छैन भनौँ न अब। तर यहाँहरू आउनुभयो भने यो जुन धेरै जस्तो मान्छेले असम्भव भनिएको छ यो सबै सम्भव छ र यसमा सबैजनाको उत्तिकै महत्त्व हुनेछ र हरेक क्रिकेट समर्थक, हरेक नेपालीले यसलाई एउटा आफ्नो प्रपर्टी र आफ्नो एउटा भनौँ न एउटा देशप्रति अब मैले गर्न सक्ने योगदान सोचेर यदि गरिदिनु भयो भने मलाई लाग्छ यो चाँडोभन्दा चाँडो बन्नेछ। र सबैजनालाई सुरुमा त चैत्र 23 गते भनौँ न यो जुन एउटा एक्जिबिसन गेम हुन गइरहेछ त्यसमा आएर सपोर्ट गरिदिनु होला। अघि भने जस्तै सबै पैसा जे जति भनौँ न सङ्कलन हुन्छ सबै हामी त्यो स्टेडियमको लागि राख्छौँ र मलाई लाग्छ आगामी दिनमा नेपालको अरू ठाउँहरूमा पनि यस्तो खालको म्याचेसहरू हामी चाँडै नै आयोजना गर्दैछौँ, जसले गर्दा भनौँ न सम्पूर्ण नेपाल अधिराज्यभर नै यस्तो खालको माहौल आउने हो भने एउटा राम्रो मेसेज पनि जान्छ र यसले क्रिकेटको माहौल पनि बनाउँछ। र फेरि पनि सबैजनालाई यस कार्यलाई सपोर्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु र व्यक्तिगत तर्फबाट जे जति गर्न सक्छु as a captain, as a cricket खेलाडी, यो अब लागिसकेको छौँ सबैजना मिलेर यसलाई जसरी होस् हामी मिलेर पुरा गर्नुपर्छ भन्नेमा हामी सबैजना मिलेर अगाडि बढौँ। धन्यवाद।
सुन्दाखेरि असम्भव जस्तो लाग्छ स्टेडियम बनाउने भन्ने कुरा, तर असम्भवलाई सम्भव बनाएर देखाउन सक्ने धुर्मु सुन्तलीसँग शक्ति छ। किनभनेदेखि उहाँहरूले हेर्दाखेरि सुन्दाखेरि असम्भव लाग्ने कामहरू गरिसक्नु भएको छ, जस्तो बस्ती विकासको कुराहरू धेरै गर्नुभएको छ। त्यसकारणले यो धुर्मु सुन्तली फाउन्डेसनको नेतृत्वमा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालमा पक्कै बन्छ र पारस खड्का भाइले रिटायरमेन्ट लिनुभन्दा अगाडि नै बन्छ भन्ने जुन उहाँले आश गर्नुभएको छ त्यो बनाउनपट्टि हामी सबैजना लाग्नुपर्दछ। र यो देशकै अभियान हो र क्रिकेट भनेको र खेलकुद भनेको एउटा यस्तो भाषा हो जस्तो हामीले कहिलेकाहीँ हास्य व्यङ्ग्य प्रस्तुत गर्छौँ, हामी संसारभरि नै हास्य व्यङ्ग्य प्रस्तुत गर्छौँ, तर हामी ल्याङ्ग्वेजमा बाँधिएका छौँ, नेपाली भाषामा हामीले हाम्रो कामहरू गर्छौँ र धेरै नेपालीहरूले त नेपाली बुझिहाल्नुहुन्छ र नेपाली नबुझ्नेहरूलाई हाम्रो हास्य व्यङ्ग्यले देश चिनाउन अलिक गाह्रो भइरहेको छ। र खेलकुद भनेको यस्तो एउटा माध्यम हो, एउटा यस्तो भाषा हो, त्यो भाषाले चाहिँ संसारभरि नै नेपाल चिनाउने जुन काम गर्छ त्यो काम पारस खड्काज्यूको नेतृत्वमा अहिले नै नेपालले सुरु गरिसकेको छ र नेपाल क्रिकेटमा संसारभरि 16औं स्थानमा उक्लिन सफल भएको छ भन्ने कुरा हामीले सुन्न पाउँदाखेरि हामीलाई गर्व लाग्छ। हाम्रा खेलाडीहरू देखेर हामीलाई हाम्रा चाहिँ शिर ठाडो गर्ने हामीलाई मन लाग्छ। हृदयदेखि नेपाली खेलाडीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि खेलेर नै देशमा दाल भात तरकारी खान गाह्रो छ र दाल भात तरकारीको खोजीमा संसारभरि नेपालीहरू लागिरहेका छन् र नेपालमा रङ्गशाला बन्यो भनेदेखि संसारका ठुला ठुला टुर्नामेन्टको बलले गर्नुपर्छ र टेनिसको बल खेलाउने हो भनेदेखि हामी पारस खड्काले जिल्ला पनि जित्न सक्छौँ जस्तो लाग्छ। र म अनुरोध गर्न चाहन्छु कि अब दाल भात तरकारी फिल्मको रिलिज छ चाँडै नै, फिल्मको चलचित्रमा दौडिनुपर्छ, त्यो कारणले हामीले चाहिँ टेनिसको बल खेलाउनु हुँदैन, टाउकोमा लाग्न सक्ने चान्सहरू अलिक कम हुन्छ, त्यसमाथि पनि हेलमेटहरू लगाउँछौँ, तर यो ठट्टा मात्रै हो, फलामकै बल भए पनि हामी खेल्न तयार छौँ। र आज गर्व लागेको छ कि यति ठुलो देशका हस्तीहरूसँग जस्तो पारस खड्काज्यूसँग एउटै मञ्चमा एउटै सोफामा बस्न पाउँदाखेरि पनि गर्व लाग्छ, किनभनेदेखि उहाँले नेपालको खेलकुद क्षेत्रमा यति धेरै ठुलो योगदान दिनुभएको छ, इतिहासले उहाँलाई पक्कै पनि मूल्याङ्कन गर्छ। र धुर्मु सुन्तली जो हाम्रो कलाकार वर्गमा पर्नु भएको छ र उहाँहरूले सामाजिक अभियन्ता भएर देशमा यति धेरै ठुलो सामाजिक काम गर्न सक्नुहुन्छ भन्ने कुरा एउटा उदाहरण पेस गर्नुभएको छ। र पक्कै पनि मान्छेहरूलाई सोद्धाखेरि यो असम्भव कुरा हो रङ्गशाला भन्ने कुरा, तर असम्भवलाई सम्भव बनाउने जुन शक्ति छ उहाँहरूमा त्यो ईश्वरले प्रदान गरेको छ, नेपाली जनताले प्रदान गर्नुभएको छ र उहाँहरूको अभियानमा हामी सधैँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। जय देश, जय खेलकुद, जय रङ्गशाला। मैले भने होइन, तपाईँहरूले जय भात दाल भात तरकारी भनिदिनु भयो। दुईवटा डेट नबिर्सिनु होला, एउटा चाहिँ चैत्र 23 गते, एउटा चाहिँ वैशाख 20 गते दाल भात तरकारी। र हाम्रो उद्देश्य ध्रुव सुन्तली फाउन्डेसनको उद्देश्य पनि सबै खेलाडीलाई दाल भात तरकारी खुवाउने नै हो। धन्यवाद।
धन्यवाद। आज साँच्चीकै हरिले भने जस्तै पारस भाइसँग सँगै बस्दाखेरि आफूले आफूलाई कलाकार हुने बिर्सिन्छ, खालि खेलाडी के हो जस्तो लागिरहेछ। हामी हरिवंश र म मिलेर एउटै टिम भएर काम गरेको आज 39 वर्ष भइसक्यो। अहिलेसम्म सँगै काम गरिरहेका छौँ, अझ गर्नेछौँ। मर्ने दिनसम्म पनि सँगै काम, मर्ने एक दिन आएसम्म पनि सँगसँगै काम गर्छौँ होला। को अहिले जान्छ त्यो छँदैछ,
मरेपछि पनि सबै रहिहाल्छ नि रेकर्डहरू, युट्युबमा हेर्नु पाइहाल्छ।
यो युट्युबमा खेल्दैछौँ। तर योपल्ट चाहिँ क्रिकेटको हुँदैछ, क्रिकेटको म्याच हुँदैछ, मैत्रीपूर्ण खेलकुद हुँदैछ। त्यसमा चाहिँ टिममा हरिवंश एक थियो, म एकजना छुट्याएको छौँ हामी। अब छुट्नु पनि पऱ्यो, नछुटेको कुरै होइन। क्रिकेट भनेको यसलाई ब्याट हिर्काउने, अर्कोले क्या बल समात्ने हो। अब ब्याटै हिर्कायो भने के समात्ने, बलै आउँदैन। त्यही एकजनाले त हिर्काउनै पऱ्यो। यो खेलको लागि मिलाउनको लागि मिल्नको लागि नै दुईवटा टिम भएर खेल्दैछौँ। यसमा म आफ्नो आजैदेखि म हरिवंशसँग अलिकति म फरक फरक अलि आँखा तर हेर्ने बानी गर्छु। यो दुई टिमबाट खेल्दैछु। अघि एउटा कुरा मिलेन हरिवंशले भनेको, क्रिकेट 16औँ भने 15औँ स्थानमा मैले सोचेको, यहाँ कुरा सोच्न थालेँ मैले। अहिलेदेखि रिस उठ्छ मलाई,
एक भने मिलाए भइहाल्छ।
कहाँ हुन्छ यसले धेरै फरक पर्छ।
15 भयो।
15
अस्ति भएको कुरा मलाई के थाहा? 2 दिन बस्छु बिराममा।
15 भएछ रहेछ। अब छुट्टै किसिमको काम हुने भयो। ध्रुव सुन्तलीप्रति विश्वास भएरै यसमा हामी पनि सल्लाहकारमा बसेको हौँ। राम्रो गरेर सफल भएको टिम भन्दाखेरि योभन्दा गर्व के मान्नु अब त्यो भएको छ। र ध्रुव सुन्तलीले गरेको काम सफल हुन्छ, एकदम सफल हुन्छ भन्ने लाग्छ मलाई। अस्ति पनि त्यो सिग्नेचरको टाइममा मैले भ्रष्टाचारको कुरा अलिकति उठाएको थिएँ। गभर्मेन्टलाई गर्न गाह्रो पनि छ, गभर्मेन्टले कुनै पनि काम गर्न सजिलो छैन। विभिन्न पार्टीहरू छन्, एउटा पार्टीले काम गर्यो कि अर्को पार्टीले सफल गर्ला भनेर अर्को पार्टीलाई त्यहाँ कसरी डिस्टर्ब गरौँ भन्ने हुँदो रहेछ, अर्को पार्टीले गर्यो अर्को पार्टीलाई डिस्टर्ब हुने, यसो गरेर काम हुँदैन। त्यस कारण अब ब्युरोक्रेसी त्यस्तै छ। ब्युरोक्रेसीमा भ्रष्टाचारको कुरा गर्दाखेरि ब्युरोक्रेसीले पनि सपोर्ट गर्ने छ ध्रुव सुन्तलीलाई, आफ्नो सम्झेर काम गर्छ। र ब्युरोक्रेसीमा भ्रष्टाचारको कमी छैन। ब्युरोक्रेसीमा भ्रष्टाचार हुँदाखेरि यस्तो लाग्छ मलाई, ब्युरोक्रेसी जस्तो ठाउँमा भ्रष्टाचार व्यापक देखेर जस्तो लाग्छ मलाई त। अरू होइन, एउटा शब्द देखेर लाज अप्ठ्यारो लाग्छ कि यो त भिजुलाइ हुन्छ। ब्युरोक्रेसीमा भ्रष्टाचार भएको देखेर त्यो राष्ट्र सेवक भन्ने शब्द ब्युरोक्रेसीले घुसघुस लेखेको देखेपछि राष्ट्र सेवक भन्ने शब्द लाज मानेर टाउको कालो कालो भएर यसो भइरहेको सिन आउँछ मलाई धेरै पनि। भ्रष्टाचार, अराजकता, अन्याय भन्ने चिजमा फुर्ती गरेर अगाडि आएको त्यो सिन अगाडि लाग्छ मलाई। जे होस् मिलेर काम गर्नुपर्छ भन्ने सन्देश यो फाउन्डेसनले दिनेछ। कमसेकम पोलिटिसियनहरूले उहाँहरू नगइकन देश चल्दैन, उहाँहरूले चलाइरहेको हो, उहाँहरूले जे जे गर्यो त्यो चाहिँ हामीले भोग्ने हो। त्यहाँ उहाँहरू आफ्नो ठाउँ पोलिटिक्स गऱ्यो भने, पोलिटिक्स गर्दाखेरि प्रतिस्पर्धी भएर काम गरे पनि विकास निर्माणको कार्यमा सबै एकजुट भइदियो भने राम्रो हुन्छ। एकजुट नभएसम्म देश अगाडि बढ्नै सक्दैन। त्यसकारण विकास निर्माणको कार्यमा कुनै पार्टीले कुनै पार्टीको विरोध नगरोस्, सपोर्ट गरोस्, त्यस भयो भने राम्रो हुन्छ। यसै सन्देश यो ध्रुव सुन्तली फाउन्डेसनले दिँदैछ। यो राम्रो काम हो, यसको लागि सफलताको कामना गर्दछु। अब आजदेखि म पनि मेरो टिमको मैले लिस्ट हेर्छु, राम्रो राम्रो रहेछ हाम्रो उनीहरूको टिममा पनि, उनीहरूलाई चाहिँ जित्नै पर्छ है भनेर उक्साउनु। धन्यवाद।
Thank you very much.
किनभने हामीले सरकारको उपस्थित गराइरहँदाखेरि यी कुराहरू उत्पन्न भएका हुन्। हिजोको दिनमा बस्ती बनाइरहँदा पनि हामी त्यही प्रक्रिया अन्तर्गत अगाडि बढेका हुन्। हामी सरकारलाई सघाउने अभियन्ता हौँ। देशमा कुन पार्टीको सरकार छ भन्ने कुरा भन्दा पनि सरकारलाई सघाउने अभियन्ताको हिसाबमा भोलि अहिले एउटा पार्टीको सरकार छ, भोलि अर्को पार्टीको सरकार होला, त्योभन्दा अगाडि एउटा पार्टीको सरकार थियो। हामी त मात्रै निस्वार्थ भावनाले हिँडेका स्वतन्त्र नागरिक हौँ, देशभक्त नागरिक हौँ र कुनै पनि भ्रममा नपर्न पनि आग्रह गर्न चाहन्छु। कसैले हामीलाई केही आश्वासन पनि दिएको छैन, यो बनाइदिन्छु बनाइदिन्छु भनेर हामी त्यसरी फुरुङ्ग परेर हिँडेका पनि छैनौँ। यो देशको आवश्यकता हो र यो हरेक नागरिकको कर्तव्य हुन्छ भनेर हामीले नितान्त नागरिकको तर्फबाट आँट गरेका हौँ र सबैलाई अपिल पनि त्यसरी गरिरहेका छौँ। हरेक नेपालीलाई केही न केही राष्ट्रका लागि गरौँ भन्ने इच्छा हुन्छ, चाहना हुन्छ, केही न केही योगदान पुर्याउँ भन्ने इच्छा हुन्छ, चाहना हुन्छ। यो एउटा अवसर पनि हो जस्तो लाग्छ। त्यसैले यो नितान्त धुर्मु सुन्तली एउटा स्वतन्त्र नागरिक अभियान हो। यहाँ कुनै पनि स्वार्थ लुकेको छैन र कुनै पनि आश्वासनमा धुर्मु सुन्तली चलेका छैनन्। उनीहरूको आफ्नै सोचाइले सबै नेपालीको साझा भावनालाई लिएर हिँडेका छन् भन्ने हिसाबमा मात्रै यहाँहरूले बुझिदिनु होला। र भोलिका दिनमा यो रङ्गशाला सञ्चालनमा आएपछि पनि यो हामीले नै सञ्चालन गर्ने हो। त्यसको छुट्टै कार्यविधि सञ्चालन गरेर एउटा समिति अन्तर्गत चाहिँ हामीले हाम्रै खेलाडीहरूका लागि सामाजिक काम गर्नकै लागि यति ठुलो आँट गरेका छौँ। त्यसैले कुनै पनि भ्रममा नलाग्दिन अनुरोध पनि गर्न चाहन्छु।
र धुर्मु सुन्तलीलाई मन्त्रीको रूपमा, प्रधानमन्त्रीको रूपमा अथवा कुनै राजनीतिक दलभित्र बसेको देख्न चाहनुहुन्न जस्तो लाग्छ मलाई धेरैजनाले। र हामी पनि त्यो हिसाबको परिचय दिन चाहँदैनौँ। हामी मात्र कहाँ हुन्छौँ, कुन कुर्सीमा हुन्छौँ, कुन ठाउँमा हुन्छौँ थाहा छैन, तर नेपालीका लागि काम गर्छौँ र परिवर्तनका संवाहक भनेर चिनिन चाहन्छौँ। बस यति मात्र हो हाम्रो उद्देश्य।